आर्थिक वर्ष 2082-83 मा हाम्रो मरिण गाउँपालिका वडा नम्बर 2 मा चाहिँ के के काम भयो, कति भयो, कस्तो के के सेवाहरू प्रवाह भए भनेर यहाँ चाहिँ सम्पूर्ण कुराहरूको जिज्ञासा राख्दै यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा फेरि पनि म हार्दिक स्वागत गर्दछु। र हाम्रो मरिण गाउँपालिका वडा नम्बर 2 मा चाहिँ के के सेवाहरू भए भन्दाखेरि चाहिँ विकास निर्माणको कामहरू लगायत प्रशासनिक र हाम्रो वडामा नियमित भइरहने कामहरूको बारेमा म संक्षिप्तमा, सबै त के भने संक्षिप्तमा म चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। अब त्यसमा चाहिँ जम्मा हाम्रो नागरिकता सिफारिस हालसम्म 2082 4/1 देखि साउन 1 गतेदेखि 2083 जेठ 13 गतेसम्ममा जम्मा 155वटा चाहिँ नागरिकता सिफारिस भयो। त्यस्तै नागरिकता त्यो चाहिँ नयाँ नागरिकता सिफारिस, प्रतिलिपि सिफारिस चाहिँ 106वटा भयो। घरबाटो सिफारिस 29वटा, चौहद्दी प्रमाणित 8वटा, नाता प्रमाणित 36वटा र अन्य सिफारिस 372वटा। त्यो भत्ता वितरणमा जम्मा चाहिँ ज्येष्ठ नागरिक भत्ता 220 जनालाई, ज्येष्ठ नागरिक 60 वर्ष पुगेको महिलाहरू 32 जना, एकल महिला विधवा 60 वर्ष नपुगेका 50 जना, पूर्ण अपाङ्ग 9 जना, आंशिक अपाङ्ग 9 जना, दलित बालबालिका 10 जना गरी जम्मा 330 जनालाई जम्मा भत्ता वितरण हुन्छ यस वडा नम्बर 2 मा। अब यसमा चाहिँ हाम्रो अब त्यसपछि अब यो कार्यक्रम गरे बापत, नागरिकता सिफारिस गरे बापत, विभिन्न कार्यक्रमहरू गरे बापतमा हामीलाई चाहिँ यहाँ के हुन्छ भने राजस्व पनि असुली हुन्छ। र हाम्रो वडाको चाहिँ 2082 साल साउन 1 गतेदेखि 2083 साल जेठ 13 गतेसम्मको विवरण म यहाँ पेस गर्दछु। घटना दर्ता बापत जम्मा 1,07,800 रुपियाँ, भूमिकर मालपोतबाट 1,15,414 रुपियाँ 25 पैसा, नाता प्रमाणितबाट 18,800, घरबाटो प्रमाणितबाट 50,247 रुपियाँ 70 पैसा, जग्गा मूल्याङ्कन सिफारिसबाट 9,178 रुपियाँ 60 पैसा, नागरिकता सिफारिस प्रतिलिपि सहित गरी 13,050 रुपियाँ, आइएसओ प्रमाणित सिफारिस दस्तुर बापत 51,150, मुचुल्का प्रमाणितबाट 25,800, विद्युत जडान सिफारिसबाट 2,100, अङ्ग्रेजी सिफारिसबाट 47,500, चौहद्दी प्रमाणितबाट 400 र अन्य सिफारिस दस्तुर 18,600 गरी जम्मा हालसम्म चाहिँ 4,43,040 रुपियाँ 55 पैसा 13 गतेसम्म है, 2082 साल 4 महिना 1 गतेदेखि 2083 2 महिना 13 गतेसम्म भएको छ।
माइक गइसकेको थियो नि।
योजना जम्मा हाम्रो 30वटा थियो यस आर्थिक वर्षमा। 30वटामा 15वटाले सम्पन्न भई भुक्तानी लिइसकेको, 7वटाले सम्पन्न भई बिल काम सम्पन्न भएको, बिल बन्दै गरेको र भुक्तानी लिन जाने तर्खरमा 6वटाको काम भइरहेको र 2वटा योजनाको चाहिँ हालसम्म काम सुरु नै नभएको भन्ने यहाँ 2000 चाहिँ यस्तो भएको छ। यो अरू सबै कामहरू चाहिँ धेरैजसो कामहरू सकिसकेको। अब त्यो 2वटा योजनाले चाहिँ अब अहिलेसम्म काम सुरु गरेको छैन। ल मैले जानेसम्म भएको कुरा संक्षेपमा पनि संक्षेपमा मैले भने, यहाँहरूलाई अब केही प्रश्न छ भने मलाई सोध्नु होला, नभए म अब बिदा हुन्छु।
सर्वप्रथम त यस आर्थिक वर्षको कुल बजेट 76,13,78,800 बजेट विनियोजन भएको थियो। त्यो मध्ये अहिलेसम्म खर्च भनेको 36,25,39,454 भएको छ। त्यो भनेको चाहिँ कति हो भन्दाखेरि 43.28% खर्च भइसकेको अवस्था छ। यो यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। अब चाहिँ विशेष गरी यो वडासँग सम्बन्धित र तपाईँहरूसँग सम्बन्धित विषय चाहिँ यहाँ धेरै कुराहरू छ मसँग, तर तपाईँहरूलाई सुनाउनु पर्ने विषय मात्रै म यहाँ सुनाउँछु। कृषिमा चाहिँ हामीले यस आर्थिक वर्षमा आलु पकेटमा आलुमा चाहिँ अलिअलि काम गर्ने भनेर चाहिँ अनुदान पनि दिएको थियो। तपाईँहरू पनि कतिपय यहाँ पनि आलु पकेटको कार्यक्रम आएको छ होला। त्यसमा चाहिँ 75 जना चाहिँ सहभागी हुनुभएको थियो यो कार्यक्रममा। अनि त्यसपछि तपाईँको चाहिँ बगर खेती कार्यक्रम भनेर चाहिँ तपाईँ नयाँ कार्यक्रम तपाईँको खरबुजा कतिजना खानुभयो, तपाईँहरूको गाउँमा उत्पादन भयो कि भएन होइन, त्यो पनि हामीले गरेको थियौँ। मौरी पालन किसानहरूलाई चाहिँ हामीले तालिम दिने भनेर सूचना पनि जारी गरेका थियौँ। अनि त्यहाँ 20 जना मान्छे सहभागी हुनुभएको थियो। उहाँहरूलाई हामीले 80वटा घार ल्याएर वितरण गरिसकेका छौँ। अब तपाईँको क्षेत्रमा पनि मौरी छ भने अहिले पनि हामीले सूचना निकालेको छौँ। मौरी पालन किसानहरू तपाईँहरू हुनुहुन्छ भने त्यसमा घारमा वडा कार्यालयमा निवेदन दिएर तपाईँहरू पनि घार लिन सक्नुहुन्छ भन्ने यहाँलाई जानकारी गराएँ। अर्को चाहिँ भनेको यो लिची खेतीको लागि पनि हामीले सूचना निकालेको थियौँ होइन। तपाईँहरू कतिजनाले निवेदन पनि हाल्नुभएको होला। अब बिरुवा आउने क्रममा जारी छ, तपाईँहरूले कतिजनाले हाल्नुभएको छ, हाल्नुभएको छैन भने फेरि पनि सूचना निस्किन्छ। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ मेरो अनुरोध के छ भन्दाखेरि तपाईँहरूले खाल्टा खनेर त्यही रेडी गरेर अनि हामी बिरुवा दिन्छौँ भनेको छौँ। 30% चाहिँ तपाईँको साझेदारी भनेको छ। अब त्यो पनि हामीले बिरुवा चाहिँ 100% सबै फ्रीमा बाँड्ने, तर तपाईँले खाल्टा चाहिँ आफूले खन्नुपर्ने पनि भनेको छौँ पछिल्लो समयमा। त्यो पनि तपाईँहरूले चाहिँ वडा कार्यालयमा थप जानकारी लिन सक्नुहुनेछ। मैले त्यो कुरा जानकारी गराएँ। अर्को कुरा भनेको अब हामी सबैजना किसानै छौँ, धेरैजना जति हामीले चाहिँ पशुपालनको क्षेत्रमा चाहिँ यस आर्थिक वर्षमा पनि विगत आर्थिक वर्षमा जस्तै गाई वितरण गरेका थियौँ, भैँसी वितरण गरेका थियौँ होइन, अनुदानमा दिएको थियौँ। त्यस्तै गरी अहिले पनि पाडा तपाईँको चाहिँ भैँसीको पाडा वितरण गर्ने कार्यक्रम छ। तपाईँहरू कतिजना निवेदन पनि हालिसक्नु भएको छ होला। त्यो पनि आउने क्रम जारी छ। अब अन्तिम यो तपाईँको चाहिँ यो हप्ता 15 दिनभित्रमा तपाईँहरूले कसो छनौट हुनुभएको छ उहाँहरूले पाउनुहुनेछ। यो चाहिँ तपाईँको चाहिँ हामीले टेन्डर गरेर पनि 166वटा पाडी चाहिँ पालिकाभरिमा वितरण चाहिँ तपाईँको चाहिँ गर्ने चाहिँ हाम्रो कार्यक्रम रहेको छ होइन, पशुपालनको क्षेत्रमा। अनि त्यस्तै गरी हामीले घाँस पालन सम्बन्धी तालिमहरू पनि दिएको थियौँ होइन। तपाईँको तालिमहरू विभिन्न खालका तालिमहरू, तरकारी खेती सम्बन्धी तालिमहरू, यी तालिमहरू चाहिँ हामीले दिइ नै राखेको छ। त्यस्तै गरी अब मैले कृषि र पशु खेती मात्रै भने अब तपाईँहरू सबैजना खेतीबारी सबैको छ होइन। अझै पनि तपाईँहरूले अब बजेट बन्ने बेला भएको छ, तपाईँहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ के गर्नुपर्छ भन्ने कुरा वडा मार्फत चाहिँ तपाईँहरूले ल्याउनु होला। अर्को भनेको यो विपदको बेलामा हामीलाई एकदमै तपाईँहरूलाई पनि समस्या भएको विषय, विपदमा हावाहुरीले लगेको होइन, कतिपय अन्न बाली पनि लगेको। अब सबैलाई हामीले अन्न बालीको क्षतिपूर्ति दिन सकेनौँ, तर जसको घर लगेको छ, जसको गोठ लगेको छ, यहाँहरूलाई चाहिँ हामीले राहत वितरण भनेको 3,85,000 बराबरको चाहिँ अहिले वितरण भइसकेको अवस्था छ। त्यस्तै गरी आर्थिक सहायता जसको चाहिँ अब हल्ला नगर्नु ल, तपाईँको चाहिँ जसको चाहिँ आर्थिक अवस्था एकदमै न्यून छ र जस्तै सामान्य उपचार 10,000, 15,000, 5,000 होइन, सामान्यभन्दा सामान्य उपचार गर्न पनि तपाईँको चाहिँ नभएको आर्थिक अवस्था न्यून भएको समुदायलाई अथवा व्यक्तिलाई चाहिँ पालिकाले 10,000, 5,000 यस्तो गर्दा गर्दै अहिलेसम्म वितरण गरेको भनेको 9,90,000 पैसा हामीले वितरण गरेको छौँ। यो भनेको चाहिँ यसरी पैसा लिने चाहिँ 82 जना हुनुहुन्छ, जसको घर परिवारमा केही पनि छैन, आम्दानीको स्रोत केही पनि छैन भन्ने कुराहरूमा चाहिँ उहाँहरूलाई हामीले यसरी गरेका छौँ। अनि त्यस्तै गरी हामीले जस्तापाता विपदमा जस्तापाता पनि वितरण गरेको थियौँ होइन। तपाईँको चाहिँ यहाँ 6 जनाले चाहिँ जस्तापाता विद्यालय सहित गरेर 6वटा चाहिँ तपाईँको चाहिँ जस्तापाता हामीले चाहिँ वितरण गरेको छौँ 1-1.5 लाख बराबरको। अर्को भनेको अब यो रोजगार प्रधानमन्त्री रोजगार कार्यक्रम छ, यसको चाहिँ अब तपाईँहरू पनि सहभागी हुनुभयो होला। कतिपय योजना चाहिँ हामीले वडा कार्यालयको योजनासँग मिलाएर गरेको छौँ, त्यसमा चाहिँ तपाईँहरूले कतिपय सम्पन्न गरेर भुक्तानी पनि पाउनु भएको छ। अहिलेसम्म 5वटा योजना भुक्तानी भइसकेको छ। यो चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम तपाईँको त्यो 100 दिन रोजगारीको तपाईँहरूलाई कतिको जानकारी छ, त्यो विषयमा मैले छोटकरीमा यति जानकारी गराएँ। अर्को चाहिँ हाम्रो विभिन्न खालको यो उद्यमशीलताको विकासको तरकारी खेतीदेखि लगेर तपाईँको चाहिँ विभिन्न खालका तालिमहरू पनि हामीले प्रदान गर्दै आएका छौँ। टनेला खेतीको कुराहरू गरिरहेका छौँ होइन, यो कुराहरू पनि हामीले दिएका छौँ। अर्को भनेको अब तपाईँहरूलाई अलिकति जानकारी हुने विषय चाहिँ यो विशेष गरी बालबालिकाहरू तपाईँको बालविवाहको विषयमा हामीले सचेतनामूलक कार्यक्रमहरू आयोजना गरेको थियौँ। तपाईँहरूको बच्चाहरू पनि कतिजना सहभागी हुनुभयो, कतिपय तपाईँको अभिभावक पनि सहभागी हुनुभएको होला। त्यस्तै गरी तपाईँको किशोर स्नातक तह उत्तीर्ण गरेका किशोरीहरू, तपाईँको छोरीहरू पनि पढ्नुभयो होला। 7 जनालाई चाहिँ यसपालि हामीले 1 लाखको दरले जसले चाहिँ ब्याचलर्स पढेको छ, स्नातक तह उत्तीर्ण गरेको छ र बिहे गरेको छैन, अविवाहित किशोरीहरूलाई चाहिँ हामीले गाउँपालिकाले 1 लाख पैसा दिने भनेको छ, त्यो पनि हामीले दिइ नै राखेको छौँ। यसपालि पनि हामीले दियौँ। अनि हाम्रो चाहिँ मानव बेचबिखन विरुद्धका दिवसहरू, यस्ता दिवसीय कार्यक्रमहरू, लैङ्गिक हिंसा विरुद्धका अभियानहरू चाहिँ हामीले विभिन्न खालका कार्यक्रमहरू हामीले सञ्चालन गरेको छौँ। अलिकति जसले मात्रै हाम्रो चाहिँ तपाईँको चाहिँ यो बालविवाहको विषयमा हाम्रो पालिकामै कार्यक्रम भएको थियो, धेरैवटा विद्यालयको चाहिँ बालबालिकाहरू सहभागी हुनुभएको थियो।
हाम्रो वडामा पनि, तपाईँहरूको वडामा पनि बालविवाहको चाहिँ एकदमै ठुलो समस्या जस्तो लाग्छ मलाई। तपाईँहरूकै छोराछोरी पनि होइन, अहिले 20 वर्षभन्दा मुनिको बिहेलाई अहिले तपाईँ कानुनी रूपमा बिहे गर्न पाइँदैन भनेको छ। यसमा धेरै समस्याहरू छ। हाम्रो वडा अध्यक्षहरूले पनि पछि भन्नुहुन्छ होला अथवा तपाईँलाई वडा कार्यालयले पनि भनेको होला, तपाईँले समस्या पनि भोगिराख्नु भएको होला छिमेकीमा, आफ्नै घरमा। तपाईँको चाहिँ बिहे गरिसकेपछि बिहे दर्ता हुँदैन, तर बच्चा भइसक्छ, बच्चाको बिहे दर्ता गर्ने, फेरि पछि तपाईँको चाहिँ बिहे दर्ता गर्ने दुनियाँ समस्याहरू छन्। अनि त्यसपछि अर्को कुरा तपाईँको मुख्य कुरा के छ भन्दाखेरि कानुनी रूपमै तपाईँको चाहिँ बिहे गर्न चाहिँ नपाउने भनेको हुनाले चाहिँ विभिन्न समस्याहरू चाहिँ आइरहेको अवस्था छ। आगामी दिनमा तपाईँहरू यस्ता कुराहरू चाहिँ सम्झाउनु होला आफ्नो बच्चाहरूलाई पनि भन्न चाहन्छु। अर्को भनेको यो अपाङ्गता परिचय पत्र वितरण कार्ड हामीले गरिरहेछौँ। यो चाहिँ हामीले यस आर्थिक वर्षमा क वर्गको 3टा दियौँ, ख वर्गको 12वटा दिएको छौँ, ग वर्गको 6वटा दिएको छौँ भने ख वर्गको एउटा गरी जम्मा 22वटा कार्ड वितरण गरेको छौँ। अब यो पनि अलिकति जानकारी गराउन चाहन्छु मैले यहाँ अपाङ्गताको वितरणको सन्दर्भमा चाहिँ तपाईँको क र ख वर्गले चाहिँ तपाईँले जस्तै भत्ता पाउनुहुन्छ, अहिले यहाँ धेरैजना भत्ता लिन पनि आउनु भएको छ, पैसा पाउनुहुन्छ, तर ग र घकोले चाहिँ पैसा पाउनुहुन्न। त्यो भएको हिसाबले उहाँहरू चाहिँ नआउने, त्यति घरै बस्ने होइन। अझै कतिपयलाई थाहा नभएर पनि तपाईँको घर परिवारमा पनि कोही अशक्त हुनुहुन्छ, शारीरिक रूपमा अशक्त हुनुहुन्छ भने वडा कार्यालयमा सम्पर्क गरेर कस्तो खालको कार्ड पाउँछ अथवा यहाँ भए पनि भएन भने पालिकामा सम्पर्क गरेर कस्तो खालको कार्ड पाउँछ जानकारी लिएर कार्ड बनाइदिनु होला, बनाउनु होला भन्न चाहन्छु मैले। यसबाट तपाईँहरूलाई के हुन्छ भन्दाखेरि ग र घले पनि तपाईँको चाहिँ विभिन्न यातायातमा छुटहरू पाउँछ होइन, अन्य पढाइहरूमा छुटहरू पाउँछ होइन, यस्ता कुराहरू चाहिँ सहुलियतहरू पाउँछ, छात्रवृत्तिहरू पाउँछ, यो भन्न चाहेँ मैले। अनि हामीले अहिले भर्खरै मात्रै तपाईँको हिजो अस्ति मात्रै यो चाहिँ कुकुर, यो तपाईँको आफ्नो घर परिवार कुकुर पनि, अनि त्यसपछि तपाईँको चाहिँ सडक कुकुरहरू छ नि, जस्तै तपाईँको रेबिजको हाम्रो ठुलो समस्या आएको थियो, गाई भैँसीलाई पनि टोकेर समस्या आएको थियो नि त एकचोटि होइन। त्यो समस्या समाधान गर्नको लागि भनेर अस्ति हामीले लगभग 100वटा कुकुरको हाराहारीमा 3 दिन चाहिँ तपाईँ हामीले यो रेबिज क्याम्पिङ चलाएर त्यो अपरेसन गरेर होइन त्यो भ्याक्सिनेसनको कामहरू गरेको छौँ। अब अझै पनि हामी आगामी आर्थिक वर्षमा पनि यस्ता कार्यक्रमहरू राख्छौँ। तपाईँहरूले पनि अर्को कुरा मैले के भन्न चाहन्छु भन्दाखेरि अलिक जानकारी होस् भन्ने हिसाबले रेबिज भनेको चाहिँ कुकुर बिरालो यस्तो छ नि, तपाईँहरूले टोकिसकेपछि उसलाई केही पनि हुँदैन, घरमै पालेको कुकुर हो, तपाईँलाई कुनै दिन टोक्छ नि त, कुकुर त आउँछ जहाँ पनि। त्यो भएको हिसाबले तपाईँहरू कसैलाई पनि टोक्यो भने छरछिमेकमा तपाईँहरूले भ्याक्सिनेसन चाहिँ तपाईँको सुई हान्न चाहिँ जानु होला नजिकको हस्पिटलमा अथवा चाहिँ हाम्रो यो कपिलाकोटमा रहेको चाहिँ आदर्श अस्पतालमा तपाईँहरूले सुई हान्न जानु होला। हेलचाक्रा गरेर बस्नुभयो भने तपाईँको सुरुमा उपचार छ, तर लागिसकेपछि रेबिज लागेपछि कुनै पनि उपचार हुँदैन, मान्छे चाहिँ मृत्युभन्दा उसको केही पनि विकल्प छैन। त्यो भएको हिसाबले गर्दा तपाईँहरूले त्यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला। घरमा बिरालो कुकुर मुसा जसले टोक्यो भने पनि तपाईँहरू चाहिँ हस्पिटल गएर सुई चाहिँ लगाइहाल्नु होला है त, सुई चाहिँ लाउनुपर्छ भन्ने यहाँलाई मैले जानकारी गराउन चाहेँ। हामीले यो पनि सेवाहरू दिइरहेका छौँ तपाईँको चाहिँ। अनि अस्ति हाम्रो पशुहरूमा पनि टोकेर चाहिँ फैलेको थियो, त्यहाँ पनि हामीले भ्याक्सिनेसन कामहरू गऱ्यौँ। यो चाहिँ अब तपाईँहरूसँग सम्बन्धित भयो होइन। अब अरू भनेको चाहिँ हामीले यस आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने अब यो तपाईँहरूलाई अलिकति जानकारीको लागि मात्रै ठुल्ठुला योजनाहरू जति पनि पालिका ठेका लगाउनु पर्ने, बाटो निर्माण, सडक निर्माण, हामीले यो ठुलो बजार जाने बाटो 5 करोड ठेका लगाएर काम भइरहेको छ। त्यस्तै अरू अरू योजनाहरू हाम्रो के अरे पञ्चकन्या पोखरीको चाहिँ त्यहाँ हामीले स्तरोन्नति गरिरहेका छौँ, त्यहाँ तपाईँहरू पनि घुम्न जानुभएको छ होला। यस्तै यस्तै सम्पूर्ण योजनाहरू चाहिँ हामी ठेका लगाइसकेका छौँ, निर्माणको अन्तिम चरणमा छ। अब योजना वडाको विषयमा उहाँले भनिसक्नु भएको छ, तपाईँहरू पनि उपभोक्ता समितिमा हुनुहुन्छ, तपाईँहरूले पनि योजना सम्पन्न गर्न बाँकी छ भने चाहिँ अब हामीसँग टाइम धेरै छैन। उपभोक्ता समितिको काम सम्पन्न गरेर बेलैमा बिल भरमै भुक्तानीको लागि पेस गर्नु होला, मैले यो भन्न चाहेँ तपाईँहरूलाई। हामीले अब विभिन्न विद्यालयहरू तपाईँहरूको चाहिँ नजिक विद्यालयहरू छ, विद्यालयमा पनि हामीले अब हाम्रो सरहरू पनि देखिरहेको छु मैले, यहाँ हामीले धेरै कामहरू गरेका छौँ, कतिपय कामहरू चाहिँ तपाईँको चाहिँ अझै गर्न बाँकी छ। मैले तपाईँहरूलाई भन्ने विषय चाहिँ यहाँ अब धेरै कुरा मैले भन्न चाहिनँ। तपाईँहरूको बालबच्चाहरू विद्यालयभन्दा बाहिर छन्, विद्यालय गएका छैनन् भने चाहिँ तपाईँहरूको बच्चाहरूलाई चाहिँ विद्यालय चाहिँ अनिवार्य रूपमा पठाउनु होला। शिक्षा भन्ने कुरा ठुलो कुरा हो, त्यो भएको हिसाबले गर्दाखेरि तपाईँहरूले चाहिँ विद्यालय चाहिँ अनिवार्य रूपमा भ्याइ नभए पनि तपाईँको चाहिँ स्कुलमा चाहिँ तपाईँहरूले पठाउनु होला भन्न मैले चाहेँ। अनि अर्को कुरा भनेको चाहिँ अब यो हामी सबैजना किसानै छौँ, यहाँ हाम्रो तपाईँको चाहिँ के भन्छ मकैको पनि कार्यक्रम यसपालि गरेका थियौँ होइन, तपाईँको वडामा पनि गर्न बाँकी छ क्यारे। अब यसपालि चाहिँ हामीले 16जना किसानको समूह बनाएर चाहिँ तपाईँको यो राष्ट्रिय मकै बाली अनुसन्धान केन्द्र रामपुरसँग समन्वयमा चाहिँ मरिण वडा नम्बर 6 को तपाईँले पनि हेर्नुभयो होला, सुन्नुभएको छ होला होइन। यो चाहिँ हामीले मकैको बिउ नै यहीँ उत्पादन गर्ने भनेर काम गरेका छौँ। उहाँहरूको चाहिँ जति मकै उत्पादन गर्नुहुन्छ बिउ सबै चाहिँ तपाईँको चाहिँ जसले रोप्नु लगाएको छ उसले नै किनिदिने भन्ने खालको काम गरेको छ। अब यो वडामा त्यो काम गर्न सकिन्छ। तपाईँहरूलाई चाहिँ यो मैले जानकारीको लागि मात्रै भनेँ होइन। अब अर्को भनेको चाहिँ तपाईँहरूलाई हाम्रो यो पशुपालन सबैको घरमा वस्तु होला होइन, वस्तु भाउ के न के छ। यो हामीले घाँसको तालिम दिने भनेका छौँ होइन। तपाईँहरू पनि अब कतिजना आउनुहुन्छ, किनभने अब मैले देखेको चाहिँ के छ भने तपाईँहरू त अब हामीभन्दा अझै धेरै जान्ने हुन्छ त्यो क्षेत्रमा, लामो समयदेखि वस्तुहरू पालिराख्नु भएको छ, तपाईँ कसै कसै घरमा होला पनि सबैकोमा होइन। अब हाम्रो के गर्छौँ भन्दाखेरि जे छ त्यही अब तपाईँको ल्यायो बानो होइन, तपाईँको चाहिँ घाँसहरू पनि राम्रो नदिने होइन, त्यसपछि दाना पानी राम्रो नदिने, अनि दुध पनि थोरै आउने होइन, घाटा हुने हामीलाई ठुलो समस्या छ। त्यो भएर हामीले चाहिँ अब यसपालि चाहिँ सबै किसानहरूलाई चाहिँ उन्नत जातको घाँसको तालिम दिने र त्यो घाँस चाहिँ बिउ वितरण गरेर अब यो पालिकाभरि तपाईँको चाहिँ उन्नत जातको घाँसहरू बनाउने भन्ने हाम्रो कार्यक्रम छ। यो सूचना चाँडै आउँछ, तपाईँहरू पनि सहभागी हुनुहोला, तालिममा आउनुहोला। त्यसले गर्दाखेरि तपाईँको जुन जति मेहनत गर्नुभएको छ, जति तपाईँले दुधहरू बेचेर आम्दानी गरिराख्नु भएको छ, त्योभन्दा बढी दुध आम्दानी गर्न तपाईँहरूलाई सहयोग हुनेछ। किनभने तपाईँको ठुलो खर्च भएको हुन्छ, तर जस्तै मानौँ दाना खुवाउँदा यताउता खुवाउँदाखेरि पराल किन्दा यो किन्दा अनि तर दुध थोरै हुन्छ, तपाईँको मेहनत दुःख चाहिँ तपाईँको त्यत्तिकै जान्छ। त्यो नहोस् भन्ने हिसाबले हामीले त्यो कामहरू गरिराखेका छौँ। अब मुख्य कुराहरू तपाईँहरूसँग सम्बन्धित विशेष गरी मैले सायद यति नै भने। अब हामीले विभिन्न खालको सामाजिक विकासदेखि लगेर आर्थिक विकास होइन, स्वास्थ्य, खानेपानी, अघि पनि मैले भने धेरै क्षेत्रमा काम गर्नुपर्ने हुन्छ, काम गरिरहेका छौँ, पालिकाले गरिरहेको छ। यद्यपि गर्दा गर्दै पनि तपाईँहरूको घरमा अगाडि बाटो पुगेको छैन होला, बिजुली पुगेको छैन होला होइन, यी यावत समस्याहरू छन्। अब यो कुरा तपाईँले आज पनि राख्न सक्नुहुन्छ र अब अरू कुरा चाहिँ पछि फेरि म तपाईँहरूसँग जोडिनेछु भन्दै मुख्य कुरा चाहिँ पालिकाले गरेको मुख्य कुरा तपाईँहरूसँग सम्बन्धित भएका कुराहरू चाहिँ मैले छोटकरीमा तपाईँहरूले बुझिने भाषामा भने जस्तो लाग्छ, छोटकरीमा यति मात्रै राखेँ। अब पछि जिज्ञासा तपाईँहरूको आइसकेपछि मेटाउने छु भन्दै मेरो अहिलेको प्रस्तुति यहीँ सक्छु।
मेरो नाम छतिवन कान्छमान मोक्तान। कृषकलाई के चाहिएको रहेछ भन्दाखेरि पानी नै चाहिएको रहेछ है। तर पानी नभएसम्म उत्पादन हामीले गर्न नसकेको रहेछ। हेर्नुहोस् है, अब खरबुजा भन्नुभयो अथवा चाहिँ जुनै कृषक भयो भने हामीले चाहिँ उत्पादन गर्नुको लागि हामीलाई चाहिँ पानी नै चाहिएको रहेछ। बिना पानीको हामीले उत्पादन गर्नु सकेन र तर हामी कृषकहरूले जग्गा छ हाम्रो, तर त्यो जग्गाभित्रमा हामीले उत्पादन गर्नुको लागि तर बिना पानीको हामीले के उत्पादन गर्नु सकेन। तर बिग्रिरहेको यही कारणले हो र। तर एउटा कुरा के छ भन्दाखेरि हाम्रो चाहिँ यो रोड चाहिँ हामीलाई उत्पादन हुन्छ, असारमा फर्सी पनि फल्छ र काङ्ग्रो पनि फल्छ र, तर त्यो कहाँ चाहिँ लगेर चाहिँ हामीले चाहिँ बिक्री गर्ने, तर त्यो के पनि भएन। हाम्रो त्यसमा नफलेको होइन, फलिरहेको छ हाम्रो त्यसमा, तर हामीले लगेर बिक्री गर्नु सकेन र हामीले चाहिँ उत्पादन गरेर चाहिँ त्यसको चाहिँ हामीलाई चाहिँ कुनै हामीसँग चाहिँ के उपाय नै। यति मेरो कुरा गर्दै होइन, हामीलाई चाहिएको चाहिँ एउटा के भन्दाखेरि पहिला रोड चाहियो र अनि हामीले उत्पादन गरेको चाहिँ हाम्रो पनि बिक्री हुनु पर्यो।
पोहोर 82 सालमा हामीले ट्रान्समिटरको लागि हामी विद्युत प्राधिकरणमा पनि पुग्यौँ। त्यसबाट हामी हाम्रो पालिका मरिण गाउँपालिका कार्यालयमा पनि पुग्यौँ। त्यसमा हामी वडाबाट एउटा हाम्रो अध्यक्षज्यूको तर्फबाट एउटा सिफारिस पठाउनु भएको थियो। अनि त्यसमा ट्रान्समिटरको लागि के भइरहेको छ, आवश्यकता भनेको के भने हाम्रो यहाँ कृषि मिटर कतिपय साथीहरूको कृषि मिटर पनि जल्यौँ अनि मोटरको कोयाल पनि जलिरहेको छ। त्यस कारणले गर्दाखेरि अब बसी पनि पुग्यौँ। त्यसको लागि के भइरहेको छ, असो हाम्रो पालिकाबाट कति मन चासो दिनुभएको छ छैन र वडाबाट कस्तो प्राथमिक दिएको छ।
यहाँ आज मलाई खुसी लागेको छ यो मानेमा कि हाम्रा आज यो 2 नम्बर वडा कार्यालयमा वृद्ध आमा बुबाहरूको लागि भत्ता वितरण गर्ने कार्यक्रमका साथ जुन यो सार्वजनिक सुनुवाई कार्यक्रम आयोजना गरिएको रहेछ हाम्रो मरिन सरकारले, त्यसमा म विशेष गरी मरिन सरकारलाई धन्यवाद दिन चाहन्छु। हाम्रो विद्यालयमा विगतमा हामीले फोटोकपी मेसिन मर्मत लगायत अन्य विद्युतीय उपकरणहरूको मर्मतको लागि हामीले पैसा खर्च गर्नु पर्दैन थियो। तर अहिले हाम्रो सुविधा त आएको छ, सुविधासँग हामीलाई समस्या पनि छ। समस्या के भयो भने अब जब कि हामीलाई मर्मत भनेर हाम्रो कुनै शीर्षकमा पैसा आउँदैन, तर हामीले मर्मत गरिरहनुपर्छ। हाम्रो सरकारहरूले, हाम्रो मरिन सरकारले यो विषयमा गम्भीर ध्यानाकर्षण होस् भन्ने चाहन्छु। त्यसमा थप मेरो कुरा के हो भने विद्युत महसुल हुन त अहिलेको नेपाल सरकारले विद्युत महसुल 50 युनिटभन्दा बढी हुनेलाई चाहिँ भ्याट लिने भन्ने कुरा सुन्नमा आएको छ।
तर हामीले विद्यालयमा भ्याट तिर्दै जाने भने हामीले त भ्याटका भ्याट भएर चाहिँ अझै बढी चाहिँ कर तिर्नुपर्ने स्थिति सिर्जना छ। त्यसैले हामीले विद्युत महसुल चाहिँ कम्तीमा पनि विद्यालयहरूमा, सबै विद्यालयहरूमा उसको विद्यालयमा कति खपत हुन्छ त्यसको आधारमा विद्युत महसुल चाहिँ उपलब्ध भए हामीलाई विद्यालय चलाउन अलिक सहज हुने थियो भनेर एउटा जिज्ञासा छ। र हामीले हाम्रो वडामा गर्ने नियमित प्रक्रियाका कामहरूमा यो मरिण गाउँपालिकाले आयोजना गर्ने यो सार्वजनिक सुनवाई सायद मैले थाहा नपाएको हुनसक्छ कि हाम्रो अगाडिको मरिण गाउँपालिकामा हामीले सार्वजनिक सुनुवाई कार्यक्रम 3 पटक राख्ने, 3 पटक कि 4 पटक राख्ने भन्ने कार्यक्रम थियो। यसपालि चाहिँ प्रथम पटक जस्तो लागेको छ मलाई, म नझुकिएको भए सायद यो हुनमा कतै केही समस्या पऱ्यो कि पालिकालाई, त्यसको पनि प्रस्ट्याउनु भएदेखि यहाँ सबै आम समुदायहरू आभारी हुने थिए कि हाम्रो सरकारहरूलाई पनि यस्तो समस्या परेको रहेछ नि भन्ने चाहिँ आम जनसमुदायलाई त्यो कुरा पर्न जाने थियो। हाम्रो विद्यालयमा यसपालि घेराबेरा 8 लाखको कार्यक्रम परेको थियो, करिब करिब सम्पन्न भइसकेको छ र हामीलाई त्यो 8 लाखको कार्यक्रमले चाहिँ लगभग 4 भागको 1 भाग पनि सम्पन्न भएको छैन। त्यसैले हाम्रो नानी बाबुहरूलाई खुल्ला नजिकै हाम्रो विद्यालयबाट नजिकै चाहिँ हाइवे भएको हुँदाखेरि त्यो हाइवेमा नानीहरू फुत्त निस्कन सक्ने सम्भावनालाई न्यून गर्नुको निमित्त हामीले मरिण गाउँपालिका सरकारले कुन क्षेत्रमा पठाउँदा हुन्छ, चाहे सङ्घमा होस् चाहे प्रदेशमा होस् अथवा पालिका सरकारले हामी नै गर्न सक्छौँ भन्ने हैसियत राख्दा हाम्रो त्यो घेराबेरालाई चाहिँ पुरा गरिदिनु हुनेछ भन्ने म आशा गर्न चाहन्छु। हामीले हाम्रो मरिण गाउँपालिका वडा नम्बर 2 को लगभग धेरै क्षेत्रहरूमा बत्ती बलिसकेको भन्ने सुन्नमा आएको छ। हाम्रो ट्रान्सफर्मरहरूको व्यवस्था चाहिँ व्यवस्थित छ कि छैन भनेर थोरै त्यता पनि ध्यान दिइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। र हाम्रो नजिकै वडा कार्यालयको अगाडिपट्टि चाहिँ मरिन खोलाले सायद अलि राम्रैसित यो सालमा बाढी आयो भने अरू पनि जाली लडाउने छ। त्यो तटबन्धको व्यवस्था कहाँ कसरी हुन्छ व्यवस्थित गर्नको लागि पहल गरिदिनु हुनेछ भन्ने म आशा गर्न चाहन्छु। र अब यहाँ नजिकै भन्दा यो हाम्रो वडा कार्यालयसम्म आउने बाटोलाई पनि यसो नजिकै पिच बाटो अनि यता भित्र छिर्दा चाहिँ घारीभित्र छिरे जस्तो भइरहेछ। त्यसैले यसको लागि पनि अब थोरै भए पनि यसो बाटो निर्माणको लागि छुट्याइदिनु भएदेखि कोही आउँदाखेरि पनि वडामा जाने बाटो चाहिँ राम्रै रहेछ है, अप्ठ्यारो रहेछ, बुढाबुढी जाँदा पनि अटोमा सरर पुग्ने रहेछ है भन्ने खालको हुन्थ्यो कि भनेर म यो मेरो जिज्ञासा छ। र हाम्रो मरिण गाउँपालिका वडा नम्बर 2 भरिमा योजना धेरै परेको भन्ने सुनिन्छ र जाँदाखेरि चाहिँ काम हुँदैन। यो काम नहुनुको कारण चाहिँ अलिकता जनसमुदायलाई प्रस्ट्याइदिएदेखि अझै आभारी हुने थिएँ। र अर्को यो मुङ्ग्रे सिर्थौली अनि सखौरी हुँदै माथि 5 घरे निस्किने र मुङ्ग्रे हुँदै भदौरे निस्किने बाटोको लागि डिपिआर भएको धेरै भयो, तर डिपिआर मात्रै भयो, यसको चाहिँ काम योजना चाहिँ कहिले परेको सुनिँदैन। त्यो चाहिँ किन होला? हामी बालविवाहको कुराहरू गरिरहन्छौँ तर बालबालिकाहरू विवाह गरेर गइरहेका छन्, तर कुरा के किन गइरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। हामीले भन्छौँ बालविवाह भएर पल्लो घरको गए सानी थियो पहिला गइछ अरे भनेर हामीलाई भन्न त सजिलै छ, तर उनीहरू किन पहिला गइरहेको छ अथवा किन बालविवाह गरिरहेको छ भन्ने चाहिँ महत्त्वपूर्ण छ। र त्यो बालविवाह के कारणले हुन्छ भनेर कारणको चाहिँ खोजी गरिरहेको छैन। हामीले चाहिँ भनिरहेछौँ बालविवाह हुन्छ, बालविवाह भयो त्यो टोलमा, मरिण गाउँपालिका 2 नम्बर वडामा बालविवाह भयो, बालविवाह चाहिँ भयो के कारण हो, कारण चाहिँ पत्ता लगाउनु पर्यो। हामीले भन्नै पर्छ हाम्रो कमजोरीहरू पनि भयो होलान्, हामीले सुधार्न सकेनौँ होला, सुधार्नको लागि के के गर्न सकिन्छ आम जनसमुदायको तर्फबाट, आम हाम्रो सरकार सञ्चालकको तर्फबाट र हाम्रो कार्यालयको टिमको तर्फबाट हामीले के गर्दा राम्रो हुन्छ भन्ने कुराहरूमा चाहिँ यहाँहरूले हामीलाई सल्लाह सुझाव पनि दिनुपर्छ विद्यालयहरूलाई भन्ने लाग्छ। शिक्षण सिकाइ क्रियाकलाप किन भएन? शिक्षक दोषी, अभिभावक दोषी, विद्यार्थी दोषी या सरकारको नेतृत्व गर्ने सिस्टम मिलेन कि? कहीँ न कहीँ हामी चुकिरहेका छौँ। त्यो चुक्नुको कारण चाहिँ के हो भन्ने कुरा हामीले कसैले पनि पत्ता लगाइरहेका छैनौँ है। त्यो कारणले हामीले के गर्दा चाहिँ यो कुराहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्न सकिन्छ है। हाम्रो शिक्षकहरू बिचमा सार्दिएर त्यो समस्या सिर्जना भयो कि, विद्यार्थीहरूले मोबाइल मात्रै हेरिबसेर समस्या सिर्जना भयो कि होइन, स्वतन्त्रताका नाममा बढी स्वतन्त्रता भएर नि चाहिँ नपढेर त्यो समस्या सिर्जना भयो कि? अभिभावक शिक्षा हामीले अभिभावकले बुझाउन सकेनौँ। हामीले भन्यौँ प्रवाह बैठकमा पनि हामीले अभिभावकलाई बुझाउन सकेनौँ। हाम्रो अभिभावकलाई तपाईँले बुझाइदिनु पर्यो कि नानी बाबुहरूलाई के गरेर विद्यालय पठाइदिँदाखेरि तपाईँहरूले घरमा कस्तो वातावरण बनाउँदाखेरि बालबालिकाहरूले पढ्नुहुन्छ, सिक्नुहुन्छ, त्यो खालको वातावरण चाहिँ बनाउनु पर्यो भनेर भन्दा हाम्रो मरिण सरकारले चाहिँ अभिभावक शिक्षा कार्यक्रमलाई सहजकर्ताहरू छनौट गर्नुभयो। तर मलाई लाग्छ सहजकर्ताले टोल टोलमा गएर दुई चारवटा मिटिङ पनि सायद राखे कि राखेन त्यो हामीलाई जानकारीमा छैन। राखेको छ भने कसरी राखेको छ हामीलाई जानकारी होस्, राखेको छैन भने ती सहजकर्ताहरूलाई व्यवस्थित तरिकाले परिचालन होस् भन्ने मेरो कामना। यस मरिण गाउँपालिका वडा नम्बर 2 को मुङ्ग्रे दोभानमा हामीले खोप कार्यक्रम सञ्चालन गर्छौँ। पहिला हामीले त्यहाँ चौतारामा गर्ने गरेका थियौँ, अहिले चाहिँ वडा कार्यालयमा गर्ने गरेका छौँ। अहिले यसलाई व्यवस्थित बनाउन लागि चाहिँ एउटा खोप केन्द्र भवनको व्यवस्था गरिदिनु भएदेखि पक्कै कम्त्यानी त्यहाँ आउने नानी बाबुहरूले, त्यहाँ आउने हाम्रा आमाहरूले कम्त्यानी एकछिन शीतलमा बसेर भए पनि त्यो खोप कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो होला, त्यहाँ सहभागी हुनुहुन्थ्यो होला भनेर मेरो जिज्ञासा अथवा अनुरोध छ। मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
विद्यार्थी भाइ बहिनीहरू प्राय जसो यो हाम्रो समुदाय भनेको, हाम्रो सामुदायिक विद्यालयमा पढ्ने भनेको विद्यार्थी भाइ बहिनीहरू एकदम गरिब र एकदम चाहिँ विपन्न वर्गको र एकदम चेतनाको स्तरमा पनि कमजोर समुदायबाट हाम्रो सामुदायिक विद्यालयहरूमा पढ्न जाने गर्छन् विद्यार्थी भाइ बहिनीहरू। त्यसले गर्दाखेरि अब घरेसी काममा व्यस्त हुने अभिभावकज्यूहरूले आफ्नो नानी बाबुहरूलाई घरमा गएर पढ्ने कुराहरूमा, अध्यापन गर्नुपर्ने कुराहरूमा त्यति केयर नभएको हामीले मूल्याङ्कन गरेका छौँ। र जब तपाईँहरूले 10:04 बजेर विद्यालयबाट घर फर्किसकेपछि मेरो नानी बाबुहरू के गर्दैछन्, के क्रियाकलापमा लाग्दैछन्, उनीहरू घरमा पढ्ने मन गर्छ गर्दैन, उनीहरूको क्रियाकलाप के छ र कस्तो मानिसहरूसँग उनीहरूको सङ्गत हुन्छ, उसले धेरैजसो के क्रियाकलाप गर्ने कुरामा अग्रसर हुन्छ भन्ने कुरामा अभिभावकज्यूहरूले केयर गर्नुपर्छ। यी कुराहरू राख्दै आजको यो कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई धन्यवाद दिँदै म आफू बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
पालिकाको उपाध्यक्षको तर्फबाट नमस्कार भन्न चाहन्छु। अब धेरै कुरा नभनेको म सरसर्ती आएको जिज्ञासाहरूको मात्रै जवाफ दिने कोसिस गर्नेछु। कान्छामान मुक्तान भाइले चाहिँ अब जिज्ञासाको रूपमा चाहिँ उहाँबाट सुरु भएको थियो पहिलो जिज्ञासा, जस्तै कि सिँचाइको व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा गर्नुभएको थियो। सकेसम्म मरिण गाउँपालिकाले सिँचाइको व्यवस्थापन गर्दैछ। कतिपय स्रोत भएको ठाउँमा स्रोतबाट र स्रोत नभएको ठाउँबाट चाहिँ मोटर अथवा पाइपहरूबाट पनि व्यवस्थापन गर्दै आएको छ र अहिले पनि केही पाइपहरू चाहिँ पालिकामा खरिद भएर आएको छ। त्यसलाई पनि वडा अध्यक्षज्यूहरूसँग समन्वय गरेर आवश्यकतालाई पनि प्राथमिकीकरण गरेर चाहिँ त्यो पाइपहरू वितरण गरेर चाहिँ अझै पनि सिँचाइलाई चाहिँ थप व्यवस्थापन गर्नुपर्छ भनेर लागिरहेको छ। त्यसै गरेर प्रश्न नम्बर 2 मा चाहिँ धनबहादुर मोक्तानज्यूले चाहिँ जुन ट्रान्समिटरको समस्याको कुरा गरिरहनु भएको थियो, ट्रान्समिटर प्लस पोलको चाहिँ समस्याको बारेमा गत वर्ष नै हामीले सबै समस्याहरूलाई चाहिँ औँल्याएर एकिङ गरेर चाहिँ त्यो हामीले विद्युत प्राधिकरण सिन्धुलीमा हामीले सबै कार्यक्रमहरूको चाहिँ माग गरेका थियौँ। कतिपय ठाउँमा त्यो कार्यक्रमको कार्यान्वयन भइसकेको छ र कतिपयमा बाँकी भएको छ। त्यसको बारेमा हिजो भर्खरै पनि कार्यपालिकामा छलफल भएर त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुराको व्यापक छलफल भएको छ भनेर पनि मैले जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला चाहिँ मर्मत समार, यो चाहिँ व्यापक रूपमा गत सालमा पनि छलफल भएको विषय हो। किनभने अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा गर्दै गर्दाखेरि विद्यालयहरूलाई सीमित शीर्षकमा मात्र बजेटको व्यवस्थापन गरिएको छ। अहिले सबै विद्यालयमा आइसिटीको सामानहरू वितरण भएको छ। सबै प्रविधि मैत्री गर्नुपर्छ भन्ने कुराहरू छ। जस्तै कि अब साइन्स ल्याबहरूको पनि व्यवस्थापन भएको छ र त्यहाँनिर चाहिँ अत्याधिक मात्रामा विद्युत महसुलदेखि विभिन्न मर्मत समारको खर्च हुन्छ, किनभने गर्मीको समय छ, फाइन चाहियो, सबै चाहियो। त्यो सबै कुरालाई मर्मत गर्नको लागि चाहिँ विद्यालयमा कुनै पनि कोष खडा गरेको पनि छैन, पालिकाले बजेट पनि व्यवस्थापन गरेको छैन र विद्यार्थीहरूबाट पनि त्यो पैसाहरू चाहिँ असुल गर्न मिल्दैन भन्ने कुरा एउटा मरिन सरकार अथवा नेपाल सरकारले घोषणा गर्दै गर्दाखेरि त्यो कुरालाई चाहिँ व्यवस्थापन गर्नमा चुकेको छ। यस वर्षको बजेट व्यवस्थापनमा जसो गरी भए पनि मर्मत समारलाई चाहिँ टेन्टेटिभ रूपमा चाहिँ कति सबै विद्यालयमा चाहिँ गत वर्षमा टेन्टेटिभ रूपमा कति उहाँहरूले तिर्नु भएको छ र त्यस टेन्टेटिभ कति लाग्छ भन्ने खालको कुरालाई चाहिँ छलफल गरेर चाहिँ यसलाई चाहिँ बजेट व्यवस्थापन गरेर जानुपर्छ होला जस्तो लागेको छ। यो सुझावको लागि म धन्यवाद दिन चाहन्छु।
सार्वजनिक सुनुवाई कार्यक्रम किन नियमित भएन भने हामी सबैलाई थाहा छ कि सार्वजनिक सुनुवाई हाम्रो मरिण गाउँपालिकाले चाहिँ जहिले पनि नियमित रूपमा गरिरहेको थियो। एक त हाम्रो देशको परिस्थिति नै परिवर्तन भएको अवस्था, त्यस्तै गरेर हाम्रो सार्वजनिक सुनुवाईको पनि कार्यक्रम चाहिँ परिवर्तन भएको हो कि भन्ने खालको हामीले महसुस गरेका छौँ। केही समय त हामीलाई चुनावको कारणले गर्दाखेरि पनि समस्या बनायो, त्रैमासिक चौमासिक रूपमा सार्वजनिक सुनुवाई गर्नु पर्थ्यो र त्यसको समय अवधि नमिलेको कारणले गर्दाखेरि सबै हाम्रो कर्मचारीहरू पनि चुनाव अगाडिदेखि नै चुनावको पूर्व तयारीमा लाग्नु परेको र चुनाव पश्चात पनि केही समयसम्म चाहिँ अलिकति त्यही काममा लागेको कारणले गर्दाखेरि पनि समस्या भएको हो। अब आगामी दिनहरूमा चाहिँ हामीले जुन नियमित रूपमा गर्ने पनि सार्वजनिक सुनुवाई चाहिँ उहाँको सुझावलाई पनि मध्यनजर गर्दै र एउटा जुन संवैधानिक उसको पनि जुन सार्वजनिक सुनुवाई चाहिँ अनिवार्य गरेको छ, जनताप्रति उत्तरदायित्व, जवाफदेहिता होइन, पारदर्शिता भन्ने कुरा त्यसलाई चाहिँ आत्मसात गरेर हामी नियमित रूपमा गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। अर्को कुरा विद्यालय घेराबेरामा बजेट व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा भएको छ। हामीले गत सालमा पनि विभिन्न विद्यालयहरूमा चाहिँ प्रदेशमा चाहिँ विद्यालय घेराबेरा अथवा आवश्यकता परेको विद्यालयहरूलाई चाहिँ भौतिक संरचनाको लागि हामीले सङ्घमा प्रदेशमा चाहिँ बजेट माग गरेका थियौँ। कतिपय विद्यालयहरूमा परेको छ, कतिपय विद्यालयहरूमा चाहिँ प्रदेशबाट पनि त्यति धेरै घेराबेरामा नपरेको कारणले गर्दाखेरि मरिण गाउँपालिकाको जुन त्यो डिपिआरवाला विशेष अनुदानको बजेटबाट चाहिँ विभिन्न विद्यालयमा चाहिँ 1 करोड 80 लाख बजेटबाट चाहिँ 20वटा विद्यालयमा कुनैमा ट्रस्ट भवन व्यवस्थापन, कुनैमा घेराबेराको लागि चाहिँ हामीले बजेट व्यवस्थापन गरेका थियौँ। सबै ठाउँमा चाहिँ अपुरो र अधुरो भएको छ। यसपालि पनि हामीले प्रदेशमा चाहिँ अब जस्तै मुङ्ग्रेको बाल साक्षर मावि मुङ्ग्रेलाई पनि 4 कोठे भवनको भौतिक संरचनाको पनि समस्या र घेराबेराको पनि समस्या भएको कारणले गर्दाखेरि हामीले वडाबाट र पालिकाबाट चाहिँ सिफारिस गरेर पठाएका छौँ। अब पालिकाबाट प्रदेशबाट कहीँबाट पनि विकल्प भएन भने पनि त्यही शिक्षाबाट नै आउने बजेटबाट भए पनि पोहोरका अधुरालाई चाहिँ प्राथमिकीकरणमा राखेर चाहिँ अगाडि बढाउनेछौँ भनेर पनि मैले भन्न चाहन्छु। त्यसै गरेर जुन सिन्दुरे दोभान हुँदै रातमाटा जाने बाटोको पनि कुरा आएको छ। यो प्रश्न चाहिँ हाम्रो वडा नम्बर 1मा पनि आएको थियो, किनभने हामी सबैलाई थाहा छ कि त्यहाँनिर 6 करोड बजेट व्यवस्थापन भएको थियो सिन्दुरे दोभानदेखि हुँदै रातमाटा जानेमा। 3 करोड सहरी विकास मन्त्रालयबाट विनियोजन भएको थियो भनेदेखि 3 करोड चाहिँ मान्य सांसद विकासबाट पनि त्यो व्यवस्थापन भएको थियो। त्यति हुँदाहुँदै पनि 6 करोडले नै यदि त्यहाँनिर निरन्तर काम गर्न पाएको भएदेखि सायद राम्रो पनि हुन्थ्यो होला जस्तो मलाई लाग्छ। किनभने हाम्रो जेनजी आन्दोलन पश्चात देशको परिस्थिति नै परिवर्तन भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न योजनाहरू चाहिँ कटौती भएको छ, त्यस कारणले गर्दाखेरि पनि त्यो समस्या आएको हो। मेङ्ग्रे सिर्थौलीको डिपिआर हामी सबैलाई थाहा छ कि म आफैले पनि जनप्रतिनिधि भइसके पश्चात पनि मैले धेरै पटक हाम्रो कार्यपालिकामा पनि छलफल गरेका छौँ। किनभने हामी जननिर्वाचित भइसके पश्चात पनि धेरै योजनाहरूको डिपिआर गरेको छ। हामीभन्दा पहिलाकै कार्यकालको जनप्रतिनिधिज्यूहरूले पनि धेरै योजनाहरूको डिपिआर गर्नुभएको छ। डिपिआर त भयो, डिपिआर हुँदाखेरि लागेको खर्च जति पनि त्यो योजनाहरूमा चाहिँ बजेट चाहिँ परेको छैन। त्यो दुःखदायीको कुरा हो, त्यो त हामी सबैको समस्या हो। तैपनि अब प्रदेशमा र सङ्घमा पनि दुई तिनवटा दिन दुई तिनवटा मात्रै योजना माग्नु पाउँछ। त्यो माग्दा माग्दै पनि प्राथमिकीकरणको आधारमा चाहिँ कुनलाई प्राथमिकता हो दिने हो त, कुन चाहिँ प्राथमिकतामा पर्छ त भन्ने कुराको पनि अलिकति त्यहाँनिर महत्त्व हुन्छ। त्यस्तै बालविवाह न्यूनीकरणको कुरा पनि व्यापक आएको छ, हामी अभिभावकले पनि बुझ्नुपर्छ। कतिपय चाहिँ अलिकति समय सँगसँगै हामी पनि परिवर्तन हुनुपर्छ, तब हाम्रो सोच पनि परिवर्तन हुनुपर्छ। किनभने छोरा मान्छे होस् या छोरी मान्छे होस्, बालबालिकाले एउटा केटाले अथवा एउटा बालबालिकाले अर्को बालबालिकालाई मन पराउनु, ऊप्रति आकर्षण हुनु, ऊप्रति नजिक हुनु कुनै पनि अनौठो कुरा होइन। किनभने हामी कतिपय चाहिँ अभिभावकहरूले र समुदायको व्यक्तित्वहरूले पनि एउटा बालबालिकाहरू चाहिँ कहीँ बस्दै गर्दाखेरिको अवस्थामा अथवा कहीँ हिँड्दै गर्दाखेरि पनि हामीले विभिन्न खालको लालछना लाउँछौँ, दबाब दिन्छौँ, प्रभाव गर्छौँ। त्यस कारणले गर्दाखेरि पनि बढी मात्रामा चाहिँ भागी बाल विवाह भएको छ। अहिले मरिण गाउँपालिकामा जहाँसम्म लाग्छ हाम्रो त उताको बेलतिर चाहिँ त्यति माघी विवाह चाहिँ बाल विवाह भएको छैन। यदा कदा फेरि भित्रभित्र चाहिँ अब छ कि त्यो कुरा थाहा छैन। र कतिपय बाल विवाह भएका थाहा भइसके पश्चात र जानकारी भइसके पश्चात चाहिँ हामीले उहाँहरूलाई चाहिँ यी प्रकारमा बोलाएर छलफल गराएर उहाँहरूको अभिभावकहरूलाई चाहिँ पछि उहाँहरू चाहिँ उमेर पुगिसके पश्चात अथवा पढाइहरू पढिसकिसके पश्चात चाहिँ उहाँहरूको विवाह गर्ने भन्ने शर्तमा चाहिँ कतिपय बालबालिकाहरूलाई चाहिँ हामीले चाहिँ अभिभावकको जिम्मा लगाएर पनि पठाएका छौँ। अब कतिपय कुराहरू चाहिँ हामीले थाहा नभएको कारणले पनि हुनसक्छ। यदि तपाईँहरूको टोल बस्तीमा त्यस्तो छ भने हाम्रो वडा अध्यक्षज्यूहरूलाई हाम्रो इलाका प्रहरी कार्यालयमा हामीलाई जानकारी गराइदिनु भयो भने पनि त्यसलाई पनि कसरी हुन्छ अलिकति व्यवस्थापन र न्यूनीकरण गर्नुपर्छ होला जस्तो लाग्छ। त्यसैको सिलसिलामा चाहिँ बाल विवाह न्यूनीकरणको लागि चाहिँ विभिन्न खालको कार्यक्रमहरू पनि मरिण गाउँपालिकाले सञ्चालन गर्दै आएको छ। अब बाल विवाह हुनुको कारण के हो भनेको छ, बाल विवाहको कारण मेन त अब के भनौँ, एक त अब के भनौँ अलिकति मान्छेको इच्छा चाहनाहरू अथवा आवश्यकता अथवा आफ्नो अवस्था भन्दाखेरि पनि चाहना बढी हुने, आवश्यकता बढी हुने र भएको कारणले गर्दा पनि होला। कतिपय चाहिँ अब उमेर अनुसारले चाहिँ अलिकति प्रलोभनमा फस्ने कारणलेहरू पनि धेरै होला। ती कारणहरू मरिण गाउँपालिकाले पनि मूल्याङ्कन गरेर त्यसलाई चाहिँ कसरी न्यूनीकरण भन्ने बारेमा सोचिरहेको छ भनेर भन्न चाहन्छु। अर्को कुरा शिक्षण सिकाइमा चाहिँ किन अलिकति गुणस्तरको कुरा आइरहेको छ, यो कर्मचारी शिक्षकको कारणले हो कि अथवा सरकारले नै नीति नियम निर्माण गर्न परेको समस्याले हो कि दरबन्दी मिलानको समस्याले हो कि अथवा अभिभावकको कारणले हो कि विद्यालयको विद्यार्थीको कारणले हो कि भनेर एकदम गम्भीर प्रश्न गर्नुभएको छ। तपाईँहरू विभिन्न अभिभावकहरू पनि हुनुहुन्छ, यसमा हामी सबैको दायित्व छ, उत्तिकै जिम्मेवारी छौँ हामी सबैजना। यो कुरालाई पनि कसरी सचेर लाने भन्ने कुरा चाहिँ हामीले व्यापक रूपमा यसलाई छलफल गराउनु पर्छ होला जस्तो मलाई लाग्छ। अब हामीलाई भन्नै पर्दाखेरि चाहिँ कतिपय विद्यालयमा चाहिँ अभिभावकहरूको निष्क्रियताको कुराहरू, व्यवस्थापन समितिको भन्ने कुराहरू पनि आएको छ। हामी सबैले अब सधैँभरि हामी चाहिँ अरूलाई मात्र सच्याउनको लागि पर्छौँ, अरूको मात्र हामी आलोचना गर्छौँ। कहिलेकाहीँ चाहिँ हामी आफैले आफूलाई पनि आलोचना गर्नुपर्छ होला, हामी आफै पनि सच्चिनुपर्छ होला भन्ने जस्तो पनि मलाई चाहिँ कहिलेकाहीँ अनुभूति हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी देशको कुरा गर्छौँ, प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने कुरा गर्छौँ। यहीँनिर हामीले चाहिँ हामीले सक्ने अथवा हामी आफैले चाहेर गर्नुपर्ने कुराहरू पनि कतिपय नीतिगत सुधारहरू हामीले गर्न सकेका छैनौँ। त्यो कुरा तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरू सम्पूर्ण शिक्षकहरूले पनि बुझ्नु भएको छ। अहिले पनि अब हामीले गुणस्तर खोज्दै गर्दाखेरि अब शैक्षिक सत्र लागू भएको पनि केही महिना हुन लागिसक्यो। अहिले पनि हाम्रो दरबन्दी मिलान सम्बन्धीको चाहिँ अब कार्यदलबाट पनि त्यस्तो केही कुरा आइसकेको छैन, बैठक पनि भएको छैन। अब विभिन्न विद्यालयहरूमा चाहिँ विभिन्न शिक्षकहरूले चाहिँ आफ्नो विषयलाई अगाडि बढाइसक्नु भएको छ, आफ्नो पाठ्यक्रमलाई अगाडि बढाइसक्नु भएको छ। फेरि बिचमा चाहिँ अब केही शैक्षिक सत्र सुरु भएर केही पढाइ पनि सुरु भइसक्यो। अब केही समय पश्चात चाहिँ फेरि दरबन्दी मिलाउँदाखेरि चाहिँ शिक्षक तित्तर बित्तर हुन्छन्, अनि त्यस कारणले गर्दाखेरि पनि समस्या भएको छ। यसलाई चाहिँ हामीले अरूलाई दोष दिनुभन्दा पनि हामी सबै शिक्षकहरू पनि सच्चिनुपर्छ होला जस्तो मलाई लाग्छ। अहिले त हुन त अब कर्मचारीहरूमा चाहिँ विभिन्न राजनीतिक सङ्गठनहरूको अन्त्य गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरू यहाँनिर शिक्षक हुनुहुन्छ, तपाईँहरू शिक्षकले शिक्षकलाई पेलेको कारणले गर्दाखेरि, शिक्षकले शिक्षकलाई नै अपमान गरेको कारणले गर्दाखेरि, शिक्षक शिक्षकै स्वार्थ बाजेको कारणले गर्दाखेरि मरिण गाउँपालिकाको शिक्षाको अवस्था यहाँसम्म पुगेको भनेर म आज तपाईँलाई खुलियाम भन्न सक्छु र भन्छु पनि। किनभने सबैले महसुस तपाईँले कतिपयले व्यक्त गर्न सक्नु भएको छ होला, बाहिर कतिपयले गर्न सक्नु भएको छैन होला। यो कुरालाई हामी सच्याउनै पर्छ। मैले अघि नै पनि भनेको छु, हामीले अरूको मूल्याङ्कन मात्र गर्ने होइन, कहिलेकाहीँ आफ्नो कार्यशैलीको, आफ्नो व्यवहारको, आफ्नो क्रियाकलापको पनि मूल्याङ्कन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्ण शिक्षकहरू एकजुट भएर कसरी मरिनको शैक्षिक सुधार गर्ने भनेर आउनुभयो भने पक्कै पनि हामी जनप्रतिनिधि र पालिकाका कर्मचारीहरू पनि एकबद्ध भएर लागेर त्यसलाई चाहिँ सुधार गर्न सक्छौँ। हामी सबैको एउटै स्वर, एउटै बोली, एउटै नीति हुनुपर्छ भनेर पनि मैले भन्न चाहन्छु। अर्को कुरा जुन बजार व्यवस्थापनको पहल कदमी भन्छ, पालिकाले सरकारले नगरेको होइन, किनभने बजार व्यवस्थापन गर्नुपर्छ, के अरे कृषकहरूको उत्पादनलाई चाहिँ बजारसम्म लानुपर्छ, कृषकको घर घरमा गएर चाहिँ उत्पादनलाई चाहिँ बजारसम्म ल्याउनको लागि भनेर कृषि एम्बुलेन्ससम्म व्यवस्थापन गरेको हो। आज मरिण गाउँपालिकाले चाहिँ बजार व्यवस्थापन गर्नुपर्छ भनेर वडा नम्बर 6 को नयाँ बस्तीमा चाहिँ हाट बजार व्यवस्थापनको लागि केही संरचनाहरू पनि बनाएको छ, बच्चालय पनि निर्माण गरेको छ। त्यहाँनिर विभिन्न कृषकहरूले पालेको बाख्राहरू, खसी बोकाहरू त्यहाँनिर लगेर चाहिँ होल्डिङ गरेर राख्नुपर्छ भनेर त्यहाँनिर सङ्कलन केन्द्र पनि बनाएको छ। त्यो सबै कुरालाई चाहँदा चाहँदा पनि सकेको छैन। आज कृषि एम्बुलेन्स पनि असफल भइदियो। आज कति कृषि एम्बुलेन्स चलाउन सकेका छैनौँ हामीले, त्यो पालिकामा नै लगेर जिम्मा लाएर त्यतिकै बसिरहेको अवस्था छ। आज कृषकहरूले उत्पादन गरेको कुरा मरिण गाउँपालिकाले दिएको कृषि एम्बुलेन्सले सञ्चालन गर्न सकेनौँ। कृषकले उत्पादन गरेको उत्पादनहरू चाहिँ आज महँगो भाडातिर चाहिँ अटोहरूमा चलाउन सके गर्न खोजेको के अरे अटोहरूमा चाहिँ ढुवानी गरिरहनु परिरहेको छ। यो कुराको पनि मरिण गाउँपालिकाले चाहिँ समीक्षा गरेर कसरी यसलाई चाहिँ अगाडि बढाउने भन्ने बारेमा सोचिरहेको छ। त्यसको लागि मैले अब सकेसम्म हामीले बजार व्यवस्थापनको लागि पनि पहल कदमी गर्नेछौँ भनेर भन्न चाहन्छु। अर्को कुरा चाहिँ जुन अभिभावक शिक्षकको कुरा गरेको छ, तपाईँहरूको पटक पटक प्रहरूको बैठक हुन्छ, त्यतिखेर पनि सबैजनाले चाहिँ अभिभावक शिक्षक चाहिँ आवश्यकता हो, अभिभावक शिक्षा चाहिँ आवश्यकता हो, अभिभावक शिक्षक भएन भनेदेखि चाहिँ शिक्षामा गुणस्तर ल्याउन सक्दैन भन्ने खालको व्यापक छलफल भएको थियो। गत सालमा पनि भएको थियो, सबै सालमा भएको थियो। अतिरिक्त क्रियाकलाप र अभिभावक शिक्षकको चाहिँ व्यापक छलफल भएको थियो। यी सबै कुरालाई भन्दा भन्दै पनि तपाईँहरूको पोहोरको अभिभावक शिक्षकको कार्यक्रममा आएको प्रतिवेदन पनि चित्तबुद्ध भएन। अभिभावक शिक्षकको लागि पालिकाले कर्मचारी खटाएको छ, व्यवस्थापन गरेको छ, तर त्यो अभिभावक शिक्षक सहजकर्ताले चाहिँ विद्यालयका प्रहरूसँग, विद्यालयहरूसँग, विद्यालयका व्यवस्थापन समितिहरूसँग चाहिँ समन्वय भएन भन्ने गुनासो आएको थियो।
तर त्यो गुनासो आइसके पश्चात र व्यापक छलफल भइसके पश्चात चाहिँ अब चाहिँ नयाँ रणनीतिका साथमा चाहिँ यसपालिको अभिभावक शिक्षक व्यवस्थापन जुन सहजकर्ता राखेको छ त्यो चाहिँ हुन्छ होला भन्ने कुरा लागेको थियो। त्यो चाहिँ एउटा हाम्रो शताब्दी भन्ने संस्थासँगको समन्वयनमा भएको थियो। तपाईँहरूले पनि यदि मरिन सरकारले सही गरेको छ भने तपाईँले सही गरेको छ भनेर भन्नुपर्छ, यदि गलत गरेको छ भने तपाईँले गलत गर्नुभयो तपाईँहरू सोचिनुपर्छ भनेर तपाईँहरूले पनि औँला ठाडो पारेर अब भनिदिन आइसकेको छ। किनभने हामी पनि जनप्रतिनिधि, हामीले गल्ती गरेका छौँ, तपाईँहरूको आलोचनाबाट नै हामी सचिने हो। तपाईँहरूको आलोचनाले मात्र भएन भने कहिलेकाहीँ हामीलाई घेराबन्दी पनि गर्नुपर्छ। त्यस कारणले यसपालि पनि 18 लाख पैसा व्यवस्थापन गरेको छ अभिभावक शिक्षकको। जहाँसम्म लाग्छ मङ्सिर कि कहिलेदेखि नै त्यो चाहिँ अब लागू गर्ने भन्ने कुरा मैले सुनेको छु। एक त कर्मचारी राख्दादेखि नै त्यो संस्थासँगको समन्वय भएको कारणले गर्दाखेरि वैधानिकको सिस्टममा त्यो कर्मचारी व्यवस्थापनदेखि नै छैन। त्यति हुँदा हुँदै पनि पटक पटक छलफल गरेर चाहिँ उहाँहरूको काम कर्तव्य र जिम्मेवारीप्रति सायद हाम्रो हाकिम साहबहरूले पनि गरिरहनु भएको होला। अहिले पनि उहाँहरूको समन्वय छैन, सहकार्य छैन भनेदेखि चाहिँ 18 लाख पैसा त खर्च त हुन्छ नि त पालिकाको। एक त एकातिरबाट शिक्षकलाई शैक्षिक सुधारको लागि भनेर मरिन गाउँपालिकाले लगानी गर्दै गर्ने, अर्कोतिरबाट चाहिँ गुणस्तर पनि नआउने, उहाँहरूले काम पनि गर्ने नहुने त त्यो कुरा पनि तपाईँहरूको विद्यालयमा हामी सोध्छौँ उहाँहरूलाई, तपाईँहरूको विद्यालयमा कुन कुन विद्यालयमा अभिभावक शिक्षक सहजकर्ताहरू कति कति पटक जानुभयो, उहाँहरूसँग हामी प्रतिवेदन माग्छौँ, उहाँहरूसँग तपाईँहरूको सिग्नेचर माग्छौँ, सबै कुरा विवरण हेर्छौँ। यदि विवरण हेर्दाखेरि उहाँहरूले सही ठाउँमा सही काम गर्नुभएको छ भनेदेखि र त्यो काम गर्नुभएको छ भने उहाँहरूले तलब पाउनुहुन्छ, नत्र भने पाउनुहुन्न। त्यत्तिकै काम त गर्नु पऱ्यो नि। एकातिर पालिकाले लगानी पनि गर्ने, पालिकाले त्यसैका बारेमा अब्जेक्सन पनि आउने, गुणस्तर पनि नहुने त्यो समस्या भएको छ। यो कुराको बारेमा पनि व्यापक छलफल गर्छु। यो राम्रो कुरा उठान गर्नुभएको छ। धेरै पटक त उहाँहरूलाई हामीले सुझाव पनि दिइसकेका छौँ। उहाँहरूको काम कर्तव्य र जिम्मेवारी उहाँलाई प्रष्टसँगले दिएको छ, किन गर्नु भएन, कसरी गर्नु भएन र किन गरेन भन्ने बारेमा हामी उहाँहरूलाई प्रश्न गर्छौँ भनेर पनि मैले भन्न चाहन्छु। अर्को खोप केन्द्रको कुरा आएको छ। लगभग लगभग अब हाम्रो यो खोप केन्द्रहरूको कतिपय कुराहरू चाहिँ स्थानीय बालमैत्री स्थानीय शासन जुन त्यो घोषणा गर्नको लागि अथवा दिगो विकासका लक्ष्यभित्र पनि सब विभिन्न कुराहरूको सूचकहरू पर्छ। धेरै वडाहरूमा चाहिँ अब खोप केन्द्रहरूको चाहिँ अस्थायी खोप केन्द्रको व्यवस्थापन गरिरहेका छौँ। अब 2 नम्बरमा पनि खोप केन्द्रको लागि व्यवस्थापन गर्नलाई सायद सामान्य ट्रस्ट भवन बनाएर अलिअलि घेराबेरा गर्दा पनि हुन्छ। त्यसको लागि पनि के कसरी हुन्छ यसपालिको बजेटबाट चाहिँ पहल कदमी गर्नुपर्छ भनेर मैले डायरीमा नोट पनि गरेको छु र सकेसम्म त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि बजेट पनि विनियोजन गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। यस जुन अब हाम्रो तेजबहादुर गुरुमा सरले राख्नुभएको छ, यदि शिक्षालाई चाहिँ गुणस्तर भएन भने चाहिँ सामाजिक सभ्यताको चाहिँ सभ्यता अथवा समाजमा सशक्त सुधार हुँदैन, आर्थिक समृद्धि हुँदैन भन्ने कुरा गर्नुभएको छ। यी सबै कुरा हामीले बुझेका छौँ। तब हामी सबैको लक्ष्य र उद्देश्य भनेको एउटै छ, राम्रो छ, तर सक्दा गर्दा गर्दै चाहँदा चाहँदै पनि गर्न सकेको छैन। यस विभिन्न हामीले गरेका क्रियाकलापको विभिन्न समीक्षा गर्दै यी कुरालाई चाहिँ कसरी सुधार्न गर्न सकिन्छ भन्ने कुराको चाहिँ हामीले व्यापक छलफल गरेर गर्नुपर्छ। तपाईँहरू पनि के अरे बैठकमा पनि तपाईँहरूले कुरा ल्याउनु होला। मैले त पहिला पनि भनेको थिएँ, प्रहरले चाहिँ म त अझै भन्छु यसपालि पनि बजेट बनाउनुभन्दा अगाडि तपाईँहरूको प्रहरको बैठक बस्नुहोस्। मैले वर्षै साल भनेको छु, तपाईँहरू बैठक बस्नुहोस्, ठुलो ठुला कुरा गर्न नसक्ला, फेरि ठुला ठुलाको भन्दै गर्दाखेरि फेरि 5-6 करोड चाहिँ गर्दा हिजो पनि हाम्रो 5 करोड कि 4 करोड करिब त हाम्रो शिक्षामा मात्र सबैभन्दा बढी लगानी मरिन गाउँपालिकाको शिक्षामा छ। जहाँसम्म लाग्छ कि सिन्धुली जिल्लाकै बढी लगानी गर्ने शिक्षा क्षेत्रमा लगानी गर्ने पालिका कुन भन्दाखेरि मरिण गाउँपालिका होला। अब गुणस्तर पनि साह्रै नभएको पनि भन्न मिलेन, फेरि भएको भन्दाखेरि पनि अलिकति सन्तोषजनक चित्तबुद्ध पनि छैन। त्यस कारणले गर्दाखेरि पनि यसपालि पनि ठुला ठुला कामहरू त छँदैछ, त्यो मध्येमा पनि सानातिना कुराहरूलाई पनि अब कसरी सम्बोधन गर्ने, मर्मतको कुराहरू चाहिँ, किनभने तपाईँहरू सम्पूर्ण प्रहरू बैठक बसेर चाहिँ एकमुष्टमा चाहिँ निर्णयसहितको त्यो कुरा आइदियो भने चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्न सहज पनि हुन्छ होला जस्तो मलाई लाग्छ। अहिले पनि हाम्रो विद्यालयहरूमा स्वस्थभन्दा पनि अस्वस्थ प्रतिस्पर्धा धेरै छ। अब विद्यार्थी सङ्ख्याहरू अथवा मान्छेको जन्मदर सङ्ख्याहरू नै जन्मदर नै घट्दो क्रममा छ। विद्यालय चाहिँ अझै कतातिर +2 चाहियो, कतातिर मावि चाहियो भन्ने कुराहरू छ। हो भौगोलिक विकटताको कारणले गर्दाखेरि समस्या पनि छ। अब हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ धेरै विद्यार्थीहरूको विद्यार्थी सङ्ख्याहरू कम भएको ठाउँमा चाहिँ भौतिक पूर्वाधार माग्नुभन्दा अरू माग्नुभन्दाखेरि पनि हामीले चाहिँ अब कसरी हुन्छ विद्यालयलाई चाहिँ आवासीय विद्यालयहरू बनाउने, विद्यालय मर्चहरू गराउने पक्षमा चाहिँ हामी लाग्नुपर्छ जस्तो मलाई लाग्छ। अरू समग्रमा जो जो व्यक्तित्वहरू आएर यस कार्यक्रममा चाहिँ तपाईँले जिज्ञासा राख्नुभयो, तपाईँहरूको जिज्ञासालाई कतै मेटाउन सकिसकेन आफ्नो ठाउँमा छ। आगामी दिनहरूमा पनि तपाईँहरूको सल्लाह सुझाव साथ चाहिँ अगाडि बढ्ने प्रतिबद्धताका साथ जे जति हामीले चाहेर पनि तपाईँहरूको चाहना, इच्छा र आकाङ्क्षाहरू हामीले पुरा गर्न सकेका छैनौँ भन्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
सर्वप्रथम त यहाँ मलाई हातमा एउटा चिट प्राप्त भएको छ। नम्बर 1मा शैक्षिक गुणस्तर सुधार कार्यक्रम अन्तर्गत नियुक्ति भएका विभिन्न विद्यालयमा कार्यरत शिक्षकहरूको तलब व्यवस्था महिनादेखि हालसम्म चाहिँ तपाईँको चाहिँ श्रावण महिना होला, श्रावण महिनादेखि हालसम्म चाहिँ निकासा नहुनुको कारण के हो भन्नुभएको छ। दोस्रो प्रश्न छ, सामाजिक सुरक्षा तथा भत्ता समयमा वितरण नगर्नु हुन नसक्नु कारण के हो भन्नुभएको छ। तेस्रो प्रश्न चाहिँ मरिण गाउँपालिकाको कुल विनियोजित रकमको हालसम्म 50% पनि खर्च नहुनुको कारण के हो भन्नुभएको छ। प्रश्नको लागि धन्यवाद छ, नाम चाहिँ आएको छैन यहाँ होइन। अब दुई चारवटा कुराहरू तपाईँहरूसँग राख्छु मैले यो प्रश्नको जवाब सँगसँगै, सायद उत्तर पनि यसमै हुन्छ होला। अब सामाजिक सुरक्षा भत्ताबाट सुरु गर्छु। यो समयमा वितरण भनेको चाहिँ तपाईँहरूलाई लाग्छ यो महिना यो पटकको भन्नुभएको होला। हामीले सामाजिक सुरक्षाको भत्ता वितरण र यो सार्वजनिक सुनुवाई कार्यक्रम चाहिँ एकैपटक गर्ने भन्ने भएको हिसाबले गर्दाखेरि र यो बिचमा अलि अगाडि गर्ने भन्ने कुरो थियो, बिचमा बिदै बिदा पऱ्यो, ब्याङ्कसँग पनि कुरा नमिलेको हिसाबले हामीले अहिले यो के अरे सूची मिलाउँदा मिलाउँदै समय मिलाउँदाखेरि यतिखेर भएको हो। हाम्रो ढिलो वितरण गर्ने भन्ने उद्देश्य होइन, यो चाहिँ ब्याङ्क पनि सँगै आउनुपर्ने, हामी पनि आउनुपर्ने, सार्वजनिक सुनुवाई पनि एकैचोटि गर्नुपर्ने भएकोले यसलाई मिलाउँदाखेरि अलिक ढिलो भएको जानकारी गराएँ। अनि त्यसपछि गाउँपालिकाको चाहिँ विनियोजन बजेटको 50% मात्रै खर्च हुन नसक्नुको कारण भन्नुभएको छ। यसको मुख्य कारण चाहिँ के हो भने हाम्रो काम चाहिँ 60-65% को हाराहारीमा भइसकेको छ, अझै बढी पनि भएको होला र अधिकांश काम सम्पन्न भएर जस्तै माने ठेकापट्टा कामहरू सम्पन्न भएर बिल भरपाई उपभोक्ता समितिले चाहिँ फर्चेटो कुराहरू चाहिँ गर्न बाँकी रहेको, खर्च लेख्न मात्रै बाँकी हो। काम चाहिँ तपाईँको 70% को हाराहारीमा भइसकेको छ। अब यो चाहिँ कस्तो हुन्छ भने हामी सबैजना संलग्न काहीँ न काहीँ छौँ, अलि अन्तिममा चाहिँ तपाईँको चाहिँ के अरे बिल भरपाई पेस गर्ने चलन छ। अर्को भनेको चाहिँ यो बिचमा चुनाव भयो र विभिन्न खालका चाहिँ समस्याहरू भए, त्यसले गर्दाखेरि पनि खर्च कम भएको हो होइन। यी समस्याहरू छन्। पालिकाले मैले अघि पनि भनेको थिएँ, शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार होइन लगायतका विभिन्न क्षेत्रमा काम गर्नुपर्ने भएको, तर हामीसँग हुने स्रोत भनेको चाहिँ सीमित हुने भएको हिसाबले जस्तै हाम्रो घर परिवारमा पनि एकजना मान्छे कमाउने छ भने 20,000 30,000 कमाउने छ भने सबैजनालाई दिँदा दिँदा सबैलाई चाहिँ पुर्याउन सकिँदैन। त्यस्तै गरी हामीसँग पनि स्रोत सीमित हुने र आवश्यकता असीमित हुने भएको हिसाबले गर्दाखेरि चाहिँ बजेटको सीमितताको कारणले गर्दाखेरि र हाम्रो आन्तरिक राजस्व पनि एकदमै न्यून उठ्ने भएको हिसाबले गर्दाखेरि चाहिँ यहाँहरूले भन्नुभएको कुराहरू, यहाँहरूले माग गर्नुभएको कुराहरू एकैचोटि पुरा गर्न नसकेको हो, क्रमैसँग यसलाई पुरा गर्दै जानिने छ, गइराखेको छ भन्ने कुरा यहाँ जानकारी गराउन चाहन्छु। अब तपाईँहरूले चाहिँ जस्तै आफ्नो आम्दानी आफै गर्न सक्ने आत्मनिर्भर हुँदै गएको छ, तर पनि तपाईँहरूले हामीले उत्पादन गरेको सामग्रीहरू बिक्री गर्ने ठाउँ भएन, मूल्य पाइएन भन्ने कुरा चाहिँ एकदमै यो यहाँ हाम्रो मात्रै समस्या होइन, यो नेपाल अधिराज्यभरिको समस्या हो, यो चाहिँ राज्यको पनि समस्या हो। यसमा हामी पनि खबरदारी गरिरहेका छौँ, खोजिरहेका छौँ, विभिन्न उपायहरू हाट बजारदेखि लगेर होइन विभिन्न खालको उपाय चाहिँ अपनाइरहेको छ, तर पनि हामीले पनि नसकेको अवस्था छ। अब मुख्य कारण भनेको त हाम्रो एक त उत्पादन हामी थोरै गर्छौँ होइन, अब तपाईँको चाहिँ उत्पादन थोरै गर्दाखेरि हाम्रो लागत यति धेरै हुन्छ, अनि बजारमा 40 रुपियाँमा पाउने कुरा यहाँ 60 रुपियाँ परिरहेको हुन्छ उत्पादन बोटबाट टिप्दाखेरि, त्यसले गर्दा पनि समस्या भएको छ। मुख्य कुरा चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि हामीले अब तपाईँले एकल एकल प्रयास गर्दाखेरि उत्पादन धेरै गरे जस्तो लाग्छ, तर बजारले के खोजिरहेछ भने तपाईँको चाहिँ ठुल्ठुलो एकैचोटि ट्रकका ट्रक चाहिँ एकै ठाउँबाट माल उठाउन पाए हुन्थ्यो, एकदम सस्तोमा चाहिँ तपाईँको उहाँ बजारमा 30 रुपियाँ छ भने यहाँ 10 रुपियाँ केजी किनेर लान पाए हुन्थ्यो भन्ने बजारले खोजेको छ। त्यो हुँदाखेरि त्यो बिचमा हाम्रो चाहिँ कम्युनिकेसन नभएर समस्याहरू भएको छ। अब यसमा चाहिँ यो एकैचोटि भन्दा पनि यो कुरामा अब नेपाल चाहिँ कृषि प्रधान देश, हाम्रो सम्भावना पनि कृषिमै छ। तपाईँ हामी सबै अधिकांश मान्छे किसान नै हौँ, कृषिमै संलग्न छौँ। त्यो भएको हिसाबले गर्दा भोलिको सम्भावनाको क्षेत्र र बिस्तारै बिस्तारै हुँदै जाने भनेको चाहिँ कृषि नै हो। त्यो भएर तपाईँहरू हतोत्साहित नहुन अनुरोध गर्दछु। अरू कुराहरू चाहिँ अब यावत कुराहरू छन्, यी समस्याहरू चाहिँ अघि पनि मैले भने हाम्रो आवश्यकताहरू धेरै छ, चाहनाहरू धेरै छ, हामीलाई पनि धेरै काम गरौँ, सकेसम्म जनतालाई राम्रो सुविधा दिउँ, घर घरमा सेवा दिउँ होइन भन्ने छ। तर पनि कुरा आउँछ, पैसाकै कुरा आउँदो रहेछ। यी कुराहरूले गर्दाखेरि सबै कुराहरू चाहिँ पुरा हुन सकेको छैन। यहाँहरू सम्पूर्ण यो कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। म पनि बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
आज 4 वर्ष निर्वाचित भएको समय अवधिलाई हामीले व्यतीत गर्दै गर्दा, यसलाई पार गर्दै गर्दा सायद यही 2 नम्बरको भूगोलहरू होला, केही भूगोलमा हामीले कनिका छर्न पनि भ्याएन। यस्तो हुँदो रहेछ समय कि यहाँ अघि नै चाहिँ जिज्ञासा गर्दै गर्दा किसानले उत्पादन गर्छ, बाटो नभएको कारणले गर्दा त्यसको बजारीकरण हुँदैन। अनि किसानलाई उत्पादन गर्ने जमिन छ, उत्पादन गर्नको लागि सिँचाइ गर्ने चाहिँ सिँचित जमिनहरू भए पनि सिँचाइ गर्ने हामीसँग स्रोतहरू हुँदैन, अर्थात् चाहिँ हामीसँग साधनहरू हुँदैन भन्ने विषयहरू उठिसकेको छ। यस्तै यस्तै हामी यहाँ बसेर यहाँ हामी सबै साथीहरू हुनुहुन्छ, हामी गम्भीरतापूर्वक सोच्ने हो भने आज भोक्टेनी र सेपा अनि लामी बगरको साथीहरूले यो बजेटको महसुस कसरी गरिराखेको होला कि वडाले यो मरिन गाउँपालिकाले गरेको छ भन्ने महसुस के गरी भइराखेको होला, कसरी भइराखेको होला भन्ने जिज्ञासा म आफैलाई पनि भइराखेको छ। मलाई कति पनि चित्त बुझिराखेको छैन, आत्मसन्तुष्ट छैन। हामीले जहाँ काम गरेको छ त्यहाँ दबाब सिर्जना भएको छ, त्यहाँनिर अलिअलि जहाँ दबाब सिर्जना हुन्छ त्यहाँ काम गर्न अलिअलि मजा लागिराखेको छ। तर जहाँ बजेट परे पनि आनन्दै, नपरे पनि आनन्दै, त्यस्ता ठाउँहरू छ जहाँ त्यहाँ ध्यानै पुगिराखेको छैन। सम्बन्धित पक्षबाट, सम्बन्धित निकायबाट, सम्बन्धित व्यक्तिहरूबाट यो कुराको हामीले छानबिन गरेर अगाडि बढ्न सकिएन भने सायद यो समुदाय र त्यो समुदाय, त्यो बस्तीको समुदाय, त्यो बस्तीको समुदाय कुन चाहिँ परको, कुन अर्थात् कुन चाहिँ क्षेत्रको समुदाय हो भन्ने प्रश्न उठ्न सक्ने सम्भावनाहरू मैले देखिराखेको छ। यसलाई पनि हामी यसपालि यो वर्षबाट मैले सम्भावित देखेका कुराहरू लामी बगर र भोक्टेनीमा अहिले आफैबाट सेपामा आफ्नै लगानीबाट थुप्रो थुप्रो चाहिँ तपाईँको यो कफी खेतीको लागि कफीको बिरुवा रोप्ने कामहरू भइराखेको छ। कसै व्यक्तिहरूले आफैले चाहिँ 20वटा बोट लिएर अहिले 2 वर्ष 3 वर्षभित्र 20वटा बिरुवाबाट 1.5 लाख पैसा लिएको पनि हामीले हाम्रै मान्छेहरूबाट हामीले चाहिँ हामीमाथि जानकारी आएको छ। सायद यो कुरा हामीले ध्यान दिएनौँ कि यो जनप्रतिनिधि हामीले त्यो सम्बन्धित निकायसँग कुरा पुर्याएन कि यो विषयहरू हामीलाई अलिअलि काहीँ हामी चुक्यौँ कि भन्ने महसुस भएको छ। मैले यहाँ जति विकासको कुराहरू जोड्नु पर्ने थियो त्यो सबै कुरा आइसकेको जस्तो महसुस भएको कारणले गर्दाखेरि हामीले अब केही वितरण गर्नुपर्ने कुराहरू गत वर्षको योजनाहरू छ, मैले यिनै कुराहरू राख्दै यो 2 नम्बर वडामा यो कार्यक्रममा सहभागी भइदिनु भएको छ। यहाँको वस्तुगत स्थिति, यहाँको समुदायको अनुहारलाई प्रष्ट प्रत्यक्ष रूपमा एउटा जवाफ दिने र सरकारवालाहरूसँग चाहिँ एउटा परामर्श गर्ने एउटा वातावरण आजबाट सुरु भएको छ। मलाई लाग्छ हाकिम साहेब उपाध्यक्षज्यू आएर यो कार्यक्रमलाई चाहिँ एउटा भव्य रूपमा सम्पन्न गरिदिनु भयो। म विशेष धन्यवाद दिँदै उपस्थित हुनुभएका हाम्रा सबै बस्तीहरू, अहिले म यहाँ थोरै साथीहरू हुनुहुन्छ, धेरै टाढा टाढा छत्योन भट्टराईदेखि लिएर धेरै टाढा सिर्थौली सखौरीका बुवा आमा दाजुभाइहरू पनि हुनुहुन्छ। यहाँहरूलाई पनि आजको यस कार्यक्रममा बसेर सुनिदिनु भयो, विशेष धन्यवाद दिँदै आजको यस सार्वजनिक सुनवाई कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।